भो नै थाहा छैन, गर्नु 20 चोटि सुने।
म हिन्दू हिन्दू हिन्दू।
बालेनले बोलेको हुन्छ भनेको किनभने 3 करोड जनताले, किनभने बालेनले नि देश नबनाउला नि तर बिगार्दैनन् भन्ने 3 करोड जनतालाई विश्वास छ। त्यही भएर जे बोल्छन् त्यो पुरा गर्छन्। महानगरपालिका हुँदा नै केपी शर्मासँग लाप्पा खेल्ने प्रथम व्यक्ति नै बालेन शाह हो। बसेका थिए ओ देउबाजी भनेर अब सुदूरपश्चिमका जनताले नै लखेटेर पठाउँछ। दुई चारजना हेलिकप्टर बुक गरे आउँदैमा उहाँले बेस खाना दिनुभएको थियो र आए दुई चारजना त। अब उहाँले 3-4 वटा किडनी फेरिसक्नु भएको छ, कसको बिग्रिया किडनी लिएर हालिरहनु भएको छ। अनि उहाँले रक्सी खाने हैसियत पनि हुनु पर्यो नि त। गाँजा खाँदा जिउले पचाउन सक्नु पर्यो, रक्सी खाँदा जिउले पचाउन सक्नु पर्यो नि। बालेनले गरेको काम उहाँहरूले बन्द गर्दै जानुभयो। अहिले बालेन सरकारले खोल्दैछ र नेपाली जनतालाई रोजगारको सिर्जना गर्दैछ। अब योजना परियोजना गर्न पर्याप्त मात्रामा पैसा छैन, ऋण लिन लाग्यो भने ऋण किन लियो, बालेनले डुबाउ लायो, देश बेच्न लायो अनि ऋण लियो भन्ने अफवाह फैलाइन्छ र त्यो दोष लगाइन्छ। दम्भ अहङ्कार देखाउन मिल्छ। हिन्दू हिन्दू भनेर उहाँले के प्रमाणित गर्न खोज्नु भएको? हामीले हिन्दू भए नि, मुस्लिम भए नि, क्रिस्चियन भए नि हामीलाई केही होइन, उहाँ नेपाली हो भन्ने हामी बुझ्छौँ मेरो विचारमा चाहिँ।
हजुर।
र उहाँले हिन्दू हिन्दू भनेर जुन हिन्दू र मुस्लिमको अस्ति जुन सुनसरीमा घटना घट्यो त्यसलाई लिएर उचाल्न खोज्नु भयो कि धर्म धर्म लिएर आएर द्वन्द्व गराउन खोज्यो भने भोलि नेपाल यो बालेन सरकार गिर्छ कि भन्ने एउटा कुनै षड्यन्त्र बोकेर आउनु भएको के? यस्ता दिवा सपना नदेखे हुन्छ। तपाईँ हिन्दू भए नि, क्रिस्चियन भए नि, मुस्लिम भए नि, जे पनि पिटाइ खाने पात्र हो। हुन त पिटाइ खाएको त एआईले हो क्यारे, कस्तो बिर्सेछु मैले। पैसा त्यत्रा बङ्करका बङ्कर जल्या त एआईले, फेरि पिटाइ खाएको चाहिँ हातले भनेछु होइन, एआईले पिटाएको थियो। र उहाँ एकदम नै चुनावको बेलामा मुखमा मुखुन्डो लगाएर जनताले चिन्छन् कि भनेर लुसुक्क लोग्ने स्वास्नी भाग्नु भएको थियो चुनावको मुखमा आएर, किनभने उहाँले त चुनावमा लड्न सक्ने हैसियतै थिएन त्यो बेलामा। त्यसरी भागेको मान्छे अब उहाँले के सेटिङ मिलाएर आउनुभयो हेर्नुहोस् नेपाल, त्यो पक्कै पनि सेटिङमा आउनु भएको छ। नत्र इन्टरपोलबाट शेरबहादुर देउवाको दम्पतिलाई पक्रिने भनेर बालेन सरकारले योजना बनाइरहेको थियो र यो अदालतले इन्कार गरिदियो।
हो।
किन गर्यो के गर्यो यो त अदालत पनि सफा गर्ने बेला भएको छ भनेर बारम्बार आवाज उठाइरहेको छु, किनभने 36 वर्षसम्मको फोहोर जमेको छ त्यहाँ।
हो।
शेरबहादुर देउवाजी आउनुभयो, भव्य स्वागत भयो। कसले गरे भने त्यही शेरबहादुर देउवाजीको घर जलाउन जानेले, त्यही घर शेरबहादुर देउवालाई मुक्कै मुक्का हान्नेले स्वागत गर्न जानुभयो। उहाँको एकदम अहम घमण्ड बढेछ अनि गर्नुभयो। मैले त के बोल्नु भयो नै थाहा छैन, गर्नुभयो 20 चोटि सुने, 20 चोटि सुन्दा नि उहाँले के बोलेको थाहा छैन। तपाईँहरू कोही मिडियाहरूको स्ट्याटस हेरेँ कि ज्ञानेन्द्रले नसक्या बालेन सरकारले सक्छ भने रहेछ, नबुझेको हेर्नुहोस्।
बालेनले
एउटा बोलेको प्रश्न बोल्न नसक्ने, एउटा कार्यक्रममा गएर निधाएर र्याल सिँगान बगाउनेले अब फेरि छैटौँचोटि प्रधानमन्त्री हुन्छु भनेर दिवा सपना देखेर आएको देख्दा चाहिँ हाँसो पनि लाग्यो र लाज पनि लाग्यो नेपाली भएकोमा।
के शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने अवकाश छैन, के भन्दै हुनुहुन्छ त?
औकात र नौकातको कुरा होइन, अब नि यो उमेरमा आएर त्यसरी थप्पड खाइसकेपछि त्यत्रा पैसाका पैसा जलाइसकेपछि नि अब नेपाली जनताले विश्वास गरिदिनु पर्ने, एआई भनेर नेपाली जनताले पत्याइदिनु पर्ने, त्यो हामी गलत गर्न चाहँदैनौँ। पहिला जस्तो नेपाली जनता सोझा छैनन्, दुई चारवटा भाडाका टट्टुहरूले गर्लान्। अस्ति पनि त पैसैमा किनेर लगेको रहेछन् नि, एमाले 50 जना लिएर गएको रहेछ। हेर्नुहोस्, त्यसै त पक्कै गएको छैनन्, त्यसै 800 किलो मासु पाकेको छैन नि त, देउबाले मासु पकाएर खुवाएको छैन नि त। यो कारणले गर्दा अब नेपाली जनता, मैले पनि चुनावको बेलामा काङ्ग्रेसको मासु भात खान्छु है, तर भोट मैले घन्टीमा हालेँ नि त। अब खाइदिने, पैसा पाए लुट्दिने, तर अब बालेन सरकार भन्दा नि नयाँ नेतृत्वलाई हामी साथ दिन्छौँ
युवाहरूलाई साथ दिनुपर्छ।
एकदम नै। किनभने युवाले भने देश विकास गर्न बुझेका हुन्छन्, तर केपी शर्मा ओलीले इलाममा गएर गरिदिनु भयो, आफ्नो जिल्लामा गएर।
हो।
यही उरन ठेउलाहरूले देश चलाएर चल्छ, देश चलाउनु भने त हामी जस्ताले, तपाईँहरूले जस्ताले देश चलाएर देशलाई कङ्गाल बनाउनु भयो, देशलाई दुई चारवटा त भूमि पनि कता कता र खोला नाला त बेचबिखन पनि गर्नुभयो। अब तपाईँहरूले देश चलाइदिनुहुन्छ र देश राम्रो समुन्नतितिर उन्नतितिर जान्छ भने हामी पत्याइदिने। अब यो झुटको खेत हुँदैन। तपाईँले आफ्नै जिल्लामा गएर आफ्नै जिल्लावासीलाई यति झुट बोल्दा चाहिँ हाँसो पनि लाग्यो मलाई त।
केपी शर्मा ओली चुनाव हारेपछि पहिलोपटक झापा गएका हुन्, स्वागत त भव्य रूपमा भएको छ फेरि।
हजुर, एकदम भव्य देख्नुभयो तपाईँले, 200 जना थिएनन्, कसरी भव्य? हेर्नुहोस्, हजारौँको भिड लाग्ने केपी शर्मा ओलीको जय जयकार गर्न आफ्नै जिल्लामा 200 जना मान्छे सम्मिलित भएर, त्यो पनि उहाँहरूले भोट हाल्ने मान्छे पनि होइन है, उहाँ दुई चारवटा सेल्फी खिचेर बाको ललाइ फकाइ गरेर यसो दुनो सोझ्याउन मात्रै जानुभयो, भोट चाहिँ घन्टीमै हाल्नुभयो उहाँले। किनभने 60,000को डिफ्रेन्स त त्यसै आउँदैन नि त, रासोपाले मात्रै हालेर आयो त पक्कै पनि आएन।
शेरबहादुर देउवाले के भनेका छन् भने म अझै एक दुई पटक प्रधानमन्त्री बन्न बाँकी नै छ, किनभने मैले सुदूरपश्चिमका लागि धेरै गर्नु छ, डडेलधुरामा एयरपोर्ट बनाउन बाँकी नै छ भनेका छन् क्या।
हजुर हजुर, 36 वर्षसम्म लाटोको पापा हेरेर बस्नुभयो, लुट्नुसम्म लुट्नुभयो, बङ्करका बङ्कर पैसा जलाइदिनु भयो। किनभने त्यही पैसाले देश विकास गरे भए आज नेपाली जनताले वाउ शेरबहादुर देउवाजी नै प्रधानमन्त्री हुनुपर्छ भनेर चुन्थे होलान्, त्यसरी पिटेर लखड्दैन्थे होलान्। त्यो कुरा त उहाँले बिर्सिनु भयो कि बिर्सिनु भएको छैन। हुन त उहाँ विदेशमा गएर मलमपट्टि लाएर भाउजूको माया प्रेमले गर्दा उहाँले बिर्सेर आउनुभएको होला। र अब सुदूरपश्चिमको विकास गर्नलाई सुदूरपश्चिम जनताले पत्याइदिनु पर्ने, उहाँले जे भने पनि 36 वर्ष के हेरेर बसेका थिइस् ओ देउबाजी भनेर अब सुदूरपश्चिमका जनताले नै लखेटेर पठाउँछ। दुई चारजना हेलिकप्टर बुक गरे आउँदैमा उहाँले बेस खाना दिनुभएको थियो र आए दुई चारजना त। अब सुदूरपश्चिमको जनताले पत्याइदिन्छन् र जे जति झुटको खेती गरे नि अब सब नेपाली जनता जागरुक भइसकेको छ, कहीँ गएर केही हुनेवाला छैन। उहाँहरूको दिवा सपना अर्को यो जुनीमा त भन्न सक्दिनँ देउबाजी, अर्को जुनीमा जन्मिनु भयो भने नेपालमा त्यही पनि अन्त त तपाईँले राजनीति गर्न सक्नुहुन्न। नेपालमा कथम कदाचित तपाईँको भाग्यले साथ दिएर जन्मिनु भयो भने अर्को जुनीमा प्रधानमन्त्री हुनुहोला। यो पालिलाई तपाईँलाई टाटा बाई बाई हो। अब एयरपोर्ट बालेन सरकार छ त, बालेन सरकारले नि सुदूरपश्चिम दूर नै झिके झिके प्यार तिमीलाई भने त्यसै बोलेका छैनन्। हामीलाई टाढा नै छैन सुदूरपश्चिम। काम गर्न चाहने हो भने नि हाम्रो नेपाल हाम्रै मुटुभित्र छ। काम गर्ने चाहना मात्रै राख्नु पर्यो, हुटुटी लिनु मात्रै पर्यो। काम गर्ने चाहना राख्यो भने सुदूरपश्चिम टाढा होइन हाम्रो लागि।
5 पटक प्रधानमन्त्री हुँदासम्म एउटा एयरपोर्ट आफ्नो गृह जिल्लामा बनाउन सकेन,
एयरपोर्टको मात्रै कुरा गर्नुहुन्छ, बाटोघाटोको कम असुविधा छ त्यहाँ देख्नु भएन।
बेजोग छ त्यहाँ त
सागर ढकाल जब चुनाव उठ्न जानुभयो त्यो सागर ढकालजी एउटा घरबाट अर्को घरमा आउनलाई दिनभरि 3 घन्टा लाग्यो भन्नुहुन्थ्यो।
लाग्छ।
त्यस्तो ठाउँ छ। एउटा विकासको कुनै पाँच पाँचचोटि प्रधानमन्त्री सुदूरपश्चिमबाट बनेर आएका देउबाले आफ्नो गृह जिल्ला त सुधार गर्न सकेनन् भने अनि नेपाल सुधार गर्छन् र नेपाल बनाउँछन् भनेर हामीले विश्वास गरेर अब पनि भोट हाल्ने, अब पनि प्रधानमन्त्री बनाउने, अब पनि आश गर्ने। अब आश हामीलाई होइन, अब हामीलाई यस्ता बुढाखाडा नेता चाहिएकै होइन। अब यङ जेनेरेसन आउनुपर्छ, देशलाई उन्नति प्रगति र समुन्नतितिर लानुपर्छ।
त्यसो भए बालेनले देउबालाई टच गर्न सक्दैन उहाँको भनाइअनुसार।
छुन नि सक्दैनन्, छुन टच गर्ने त अब उहाँलाई 2-4 हजार देखेर उहाँलाई उत्साह आएको भन्छन् नि। 80 वर्षमा नि मान्छेलाई जोस आउँछ अरे, 80 वर्ष नि श्वास नि ल्याउँछन् रे क्या मान्छेले। किनभने त्यो बेला 20 वर्षमा, 40 वर्षमा र 80 वर्षमा मान्छेलाई जोस जाँगर आउँछ अरे। त्यो जोस निकालेको भोलिदेखि मत्थरे हुन्छ। सभापति त गगनजीले दिँदैनन् भनेपछि प्रधानमन्त्री त कहाँ हो कहाँ हो।
दुईटा सभापति भइसक्यो, तपाईँ के भन्दै हुनुहुन्छ त्यस्तो? इतर पक्षले सभापति बनाइसक्यो,
दुईटा बनाएर भएन नि, मान्नु पर्यो। बन्न त जसले बने नि हुन्छ नि, सभापति बन्न ठुलो कुरा होइन, तर जनताले विश्वास गर्नु पर्यो। विश्वास गरेको पात्र भने अहिले गगनजी हो, किनभने युवा हुनुहुन्छ, राजनीतिमा पोख्त ज्ञान भएको हुनुहुन्छ। उहाँ नि सक्षम जस्तो लाग्छ मलाई चाहिँ। काङ्ग्रेस जोगाएर राखेका शेरबहादुर देउवाजी यी अब अहिले शशाङ्क कोइराला, जुन निधिजी, रामशरण महतजी हिजो देख्नु भएन त्यहाँ मञ्चमा झगडा गरेर तछाड र मछाड उहाँहरूले काङ्ग्रेस नै उहाँहरूले खत्तम बनाउनु भएका उहाँहरू बुढा नेताहरूले हो।
मञ्चमा झगडा,
अब युवा काङ्ग्रेस लागेर युवालाई साथ दिएर जाने हो भने काङ्ग्रेस रासोपासँग अलिकति टक्कर लिन सक्ला, होइन भने झन् पतन भएर नि जो 14 सिट आएको थियो त्यो 14 सिटमा पनि 0 सिट जान्छ, हेर्दै जानुहोस्।
काङ्ग्रेस सकिन्छ त्यसो भए।
काङ्ग्रेस सकिन्छ। अब पनि उहाँहरूले दम्ब र घमण्ड नगर्ने गर्ने हो भने र गगनलाई साथ नदिने हो भने काङ्ग्रेस सिद्धियो।
तर गगनसँग त मिल्दैन होला देउबा।
हेर्नुहोस्, किन हामी नि घर परिवारमा हजुरबाउपछि बाउले नेतृत्व लिन्छ, बाउपछि छोराले नेतृत्व लिन्छ, सधैँ आफै मात्रै नेतृत्व लिनु उमेरले पनि दिनु पर्यो नि, उमेरले पनि त त्यो गर्न सक्नु पर्यो नि। अनि छोरोको चाहिँ पालो नै नआउने, जहिले पनि आफ्नै हुकुममा आफ्नै मुनि नै राख्नुपर्छ भन्ने छ र छैन नि। अब त तिमीहरू काम गर, हामी तिमीहरूलाई साथ सपोर्ट दिन्छ भन्ने भए नि आज शेरबहादुरजीको हाइट नि माथि पुग्थ्यो, तर उहाँहरूको दम्ब र घमण्डले गर्दा नि अब उहाँहरू जिरोमा जानुहुन्छ, गगनको पार्टी हाईमा आउँछ।
अब नेपालमा देउबा आउँदाखेरि राष्ट्रिय भाउजू नेपाल आइनन् भन्ने कुरा पनि चर्चामा छ क्या, किन आउनु भएन?
हजुर हेर्नुहोस्, अब डर त छ नि, किनभने पिटाइ खाइसकेको। पहिला लोग्नीलाई गएर परीक्षण गर्नुभयो, लोग्नीलाई पिटपाट गऱ्यो भने म जोगिहाल्छु, होइन लोग्नी बुढो मान्छेलाई पिटेनन् भनेदेखि सेटिङ मिलाएर म आउँला भनेर उहाँ नआउनु भएको होला।
भुटानी शरणार्थीको फाइल खोलिएकै छ आर्जुजी, होस गरेर नेपाल छिर्ने बेला 20 चोटि सोचेर आउनुहोस्, किनभने तपाईँकै कारणले गर्दा शेरबहादुर देउबा बुढो मान्छेलाई पिट्नलाई कोही पनि गएका होइनन्। भाउजूको ज्यादती देखेर नि त्यही काङ्ग्रेसका कार्यकर्ताले पिटेका हुन्। मुखुन्डो लाए, मास्कमा मास्क लाए, टोपी लाए, कसले चिन्ने, चस्मा लाएपछि ड्याम ड्याम मौका यही हो, हामीलाई पद नदेखी होइनस्, हामीलाई हेला गरे होइन भनेर ड्याम ड्याम हाने। कुनै पनि रासोपा या अरू नेपाली जनताले गएर पिटेका पनि होइन, घर जलाएका नि होइन। अरूलाई शेरबहादुर देउबाको घर कहाँ छ भनेर के थाहा?
त्यो त काङ्ग्रेसकै कार्यकर्तालाई हुन्छ।
शेरबहादुर काङ्ग्रेसकै कार्यकर्ताले गएर झ्याम झ्याम पनि मुक्का पनि हाने, पैसा घर पनि डढाए, भएभरको पैसा 1 लाखको त रक्सी मजाले खाँदै भिडियो बनाएका हामीले देखिनौँ र।
हो।
भनेपछि अब नेपाली जनताले झुटको खेती अब पत्याउँदैनन्।
अब त्यसो भए प्रधानमन्त्री देउबा पहिला प्रधानमन्त्री हुन्छन्, त्यसपछि मात्रै आर्जु देउबा मन्त्रीहरू बन्न आउँछ।
अब पनि तपाईँले शेरबहादुर देउबा प्रधानमन्त्री हुन्छ भन्दै हुनुहुन्छ, बोली हेर्नु, बोल्न पाइयो।
उहाँको बोली अनुसार त त्यही लाग्छ,
म पनि भन्न सक्छु नि, म राष्ट्रपति बिनु कोइराला बनेर देश चलाउँछु भन्न नि पाइयो, म राजा सरस उलेर आफूले भन्न पाइन्छ, तर जनताले विश्वास, जनता भने सर्वे सर्वा भगवान हो, जनताले पो विश्वास गर्नु पर्यो त, आफूले आफूलाई म पाइ भन्ने होइन नि, अरूले तपाईँ भन्ने हो मेरो विचारमा चाहिँ।
त्यही भएर हुँदैनन् प्रधानमन्त्री।
अब सम्झिनै पर्दैन। अब पनि प्रधानमन्त्री भयो भने नि हामी यो देशमा नि सबजनाले आत्महत्या गरेर मर्दै हुन्छ। अब शेरबहादुर देउबाजी केपी शर्मालाई ल्याउने हो भने नेपाली जनता भएर बाँच्नु औचित्य छैन, सबै आत्महत्या गरेर मर्दै हुन्छ। यदि तपाईँहरूलाई शेरबहादुर देउबा र केपी शर्मा ओली चाहियो भने अब पनि यिनीहरूले गरेको राजनीतिमा ताली पड्काउने हो भने नि तपाईँहरू त्यो पैसामा बिकेर ताली पड्काएको हो, नेपाली जनता बुझकी जनताले ताली पड्काउँदैनन्।
अब तपाईँले पहिलेको देउबा र विदेशबाट फर्किएपछिको देउबामा के फरक देख्नु भएको छ?
पहिलाको देउबा लुकेर डराएर कामेर मुखमा मास्क लाएर हिँड्थे, अहिलेको देउबा हृष्ट पुष्ट, किनभने हाइजेनिक खाना खानुभयो, के अरे सिङ्गापुरको र हङकङको, त्यो भएर उहाँ एकदम पुष्ट हृष्टपुष्ट भएर आउनुभयो।
हो,
नेपालमा त उहाँहरूले हृष्टपुष्ट हुने हाइजेनिक खानेकुरा नै बनाउनु दिनुभएको छैन, सबै रासायनिक कुरा लिएर आएर यहाँ विषादीयुक्त खानेकुरा ऊ गर्न बाध्य गराउनु भएको छ नेपाली जनतालाई। अनि त्यसपछि यहाँ ओइलाउनु भएको थियो, त्यहाँ गएर अलिकति मौलाएर आउनुभयो। तर काङ्ग्रेस ओइलाइसकेको छ, सुकिसकेको छ, ढलिसकेको रुख। अब चाहिँ जति मौलाएर जति मल पानी हाले पनि त्यो रुख बुढो रुख चाहिँ आउँदैन, अर्को पालुवा आउँदैछ।
यदि सभापति भएन भने देउबा पक्ष ओलीसँग मिल्दैछ।
त्यसै ओलीका पक्षका पक्षधरहरू 50 जना लिएर देउबाको स्वागत गर्नलाई एयरपोर्ट पुगेका हुन् त। तपाईँले सामाजिक सञ्जालमा देख्नुमा म एमालेको मान्छे हो, मैले 50 जना मान्छे लिएर आएर यहाँ स्वागत गर्न आएको छु भनेपछि गगन थापाजीले सहमति गरिदिनु भएन, गठबन्धन गर्नु भएन।
हो, देखे। हो,
देउबाजी आउनुभयो भने त गठबन्धन गरेर हाम्रो यो देशलाई नि मासु भाग लगाए जस्तो भाग लगाएर 6 महिना तँ खा 6 महिना म खान्छु भनेर गठबन्धन गरेर उहाँहरू लुट्नु पल्किनु भएहरू त पक्का पनि गठबन्धन गर्नुहुन्छ। गगनजी त युवा नेता हो नि त, जसरी बेनी देश बचाउनु पर्छ भन्ने अलिकति उहाँमा चाहिँ नैतिकता चाहिँ छ जस्तो लाग्छ है मलाई, किनभने त्यसै भएर नै गगनजीलाई साथ दिएका जस्तो लाग्छ।
गगन थापामा नैतिकता छ।
अलिकति कता न कता छ। उहाँले भाउजूको आदेशमा र दाजुको पुच्छर समातेर गृहमन्त्री पड्काइहाल्छु कि भनेर रासोपाको विरोध गरेर खोस्टो कागज हल्लाउनु भएको थियो। त्यसपछि उहाँ पतन हुनुभयो। जसले बालेनलाई छुन्छ त्यो मान्छे पतन हुन्छ, किनभने पावर के छ भने नेपाली 3 करोड जनताको माया प्रेम, अरू केही पनि पावर होइन बालेनमा।
बालेनमा के छ त्यत्रो पावर, इम्युनिटी पावर छ? होइन, बालेनले बोलेको हुन्छ भन्छन् कि फेरि पुरा हुन्छ।
बालेनले बोलेको हुन्छ भनेको किनभने 3 करोड जनताले, किनभने बालेनले नि देश नबनाउला नि तर बिगार्दैनन् भन्ने 3 करोड जनतालाई विश्वास छ। त्यही भएर जे बोल्छन् त्यो पुरा गर्छन्। महानगरपालिका हुँदा नै केपी शर्मासँग लाप्पा खेल्ने प्रथम व्यक्ति नै बालेन शाह हो। अरू सबै हजुर हजुर भनेर तेल लाउन जान्थे, खुट्टामा मालिस गर्न जान्थे, तर बालेन शाह कहिले पनि मालिस लाउन, आफू सत्यमा बसेपछि नि कोहीसँग निहुरिन जानु पर्दैन। मेरो पनि मान्यता त्यही छ, म सत्य गर्छु भने म किन डर मान्ने?
बालेनले भ्रष्टाचार गर्दैन।
गर्दैनन्, भ्रष्टाचार गर्दैनन्, देश नबनाए पनि देश बेच्दैनन् र देश लुट्दैन, यतिमा ढुक्क छ। किनभने पैसा कमाउन आएका होइनन् बालेन, नाम कमाउन आएका हुन्। हामी नाम बालेनलाई 20 वर्ष दिनुपर्छ भन्छु म त। अझ 20 वर्ष बालेनले देश चलायो भने नि सिङ्गापुर र स्विजरल्यान्ड भन्ने जुन देउबा सिङ्गापुर बसेर आएको थिए, तिमीहरूले भन्थ्यौ सिङ्गापुर र स्विजरल्यान्ड बनाउनुपर्छ भनेर बालेनले नेपाल बनाएर देखाइन्छन्। यसमा हामी 100% विश्वास छौँ।
अब देउबा नेपाल फर्किएपछि केपी शर्मा ओली पनि गृह जिल्ला झापा पुगेका छन्।
हजुर
झापा पुगेर मतदाताहरूसँग भेटघाट कार्यक्रम गरिसकेका छन्।
हजुर,
त्यहाँ देख्नुभयो होला उहाँको भाषण।
हजुर, हेर्नु, भाषण उहाँको दम्ब त अहिले घटेसम्म घटेको रहेछ।
के फरक देख्नुभयो अब?
सभापतिबाट हटाएर देखाओ भनेर उहाँले दम्ब देखाउनु भयो।
हो,
चाह्यो भने एमाले खत्तम बनाएकै केपी शर्मा ओलीको दम्ब र घमण्डले। मैले देख्ने हो भने नैतिकताको आधारमा र राजनीति बुझेको मान्छे हो भने सुवाङ नेङवाङ जस्ता व्यक्तिलाई सभापति बनाउनुपर्छ एमालेमा, यदि एमाले नसिद्ध्याउने हो भने। तर उहाँहरूको दम्ब र घमण्ड नै घटेको छैन। उहाँहरूले भन्नु भएको छ उरेन ठेउलालाई लिएर आएर देश चलाएर देश बर्बाद हुने भयो। ए उहाँहरूले देश बर्बाद बनाएको देश बनाउन भनेर हामीले उरेन ठेउलालाई लिएर आयो। हामीले उरेन ठेउला नै हामीलाई ठिक छ, हामीलाई यही उरेन ठेउलाले देश विकास गर्छ भन्ने 100% विश्वास छ र त उरेन ठेउला ठिक छ, बालेन सरकार ठिक छ।
नेपाली जनतालाई ठिक छ बालेन शाह।
किनभने बालेन सरकारले देश लुट्दैनन्, भ्रष्टाचार गर्दैनन् र देशलाई बेच्दैनन् भन्ने हामी ढुक्क छौँ।
तर एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुवाङ नेवाङलाई पुछ्दा त पुछ्दैन,
त्यही नपुस्नुको अहिलेको पतनको कारण पनि बन्दैछ। किनभने एउटा जुन राजनीति बुझेको एउटा योग्य व्यक्तिलाई मान्छेले पुस्दैन भनेपछि नि हिरालाई चिन्न नसकेपछि त्यो हिरामा वरिपरि घुम्ने पनि किरा बन्छन्। हाम्रो हिरा त सुवाङ नेवाङ त हिरा हो, हिरा त्यो चम्केको हिरालाई उहाँहरूले चिन्न नसक्ने एमाले खतम हुनुको पराकाष्ठ हो। यो
सुवाङको अगाडि केपी ओली किरा हो त्यसो।
किरा नै हो सुवाङ नेङमाङ, त्यत्रो फुच्चे नै उहाँले भन्नु होला भुराभुरी, भुराभुरीको जतिको नैतिकता, भुराभुरीको जतिको दिमाग, भुराभुरी जतिको योग्य व्यक्ति नि तपाईँ हुनुहुन्न। प्रधानमन्त्री चलाउँदैमा तपाईँ योग्य हुनुहुन्छ भनेको छ, भन्ठानेका छौँ हामी योग्य। हामीले त विकल्प नभएर खाए खा नखाए गिच भएर बाध्य भएर तपाईँलाई भोट हाल्नु परेको। तर अहिले त नयाँ शक्ति उदाइसकेका छन्। अब हामी नयाँ शक्तितिरै छौँ। हामी 20 वर्ष नयाँ शक्तिले देश चलाउनुपर्छ, देश समुन्नति उन्नति गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
अब केपी शर्मा ओलीले त्यहाँ जाँदाखेरि एयरपोर्टमा चेकिङ भएछ, म गजेडी होइन, जड्या होइन, ड्रगिस्ट होइन भनेका छन् क्या।
अब उहाँले 3-4 वटा किडनी फेरिसक्नु भएको छ, कसको बिग्रिया किडनी लिएर हालिरहनु भएको छ।
के
अनि उहाँले रक्सी खाने हैसियत पनि हुनु पऱ्यो नि त। गाँजा खाँदा जिउले पचाउन सक्नु पऱ्यो, रक्सी खाँदा जिउले पचाउन सक्नु पऱ्यो नि। बुढो खर्लाङ खुर्लुङ भइसक्नु भएको छ, अनि के खाने होइन भन्नु? तपाईँले खान सक्नु भए पो खानु त नि, होइन भन्न त चेकिङ त सबैलाई गर्नु पऱ्यो नि, त्यो त अधिकारको कुरा हो।
किन कडा चेकिङ गर्ने? कडा चेकिङ भयो क्या केपी ओलीको?
राष्ट्रपति गए पनि चेकिङ गर्नुपर्छ, सुरक्षाको कारणले गर्दा चेकिङ गर्नुपर्छ, जो सुकै होस्। कानुनभन्दा माथि कोही छ र? कोही पनि छैनन्।
छैन।
कानुनको मर्यादामा बसेर चेकिङ गर्न पाइन्छ। र उहाँले भन्ने र त्यसरी अर्काले गिराउँदा नि आफू पनि म कमजोर भएर म 2-3 वटा किडनी फेल भएर अर्काको किडनी दान लिएर मैले हालेको, म रक्सी खान पनि सक्दिनँ, म गाँजा पचाउन पनि सक्दिनँ भनेर उहाँलाई त्यो भित्र भएको जेलस निकाल्नु भएको
अब अहिले बालेन सरकारले दशकौँदेखि बन्द भएका उद्योग कारखानाहरू खोल्दैछ।
खोल्दैछन्। वाउ वाउ,
हेटौँडा कपडा उद्योगमा सुरु भइसक्यो। त्यसै गरी कपडा कपास उद्योग पनि व्यवसायीहरूलाई कपास उत्पादन गर्न सुरु गर्नुहोस् भनिसक्यो।
हजुर।
गोरखकाली टायर उद्योगको पनि प्रक्रिया अगाडि बढ्दैछ। के भन्नुहुन्छ तपाईँ?
ऊ जुट मिलको हेर्नुहोस्, विराटनगरको जुट मिल छिट्टै खुल्दैछ, यसको जानकारी त हामीलाई पाइसकेका छौँ।
हो,
बालेनले गरेको काम उहाँहरूले बन्द गर्दै जान्नुभयो, अहिले बालेन सरकारले खोल्दैछ र नेपाली जनतालाई रोजगारको सिर्जना गर्दैछ। अब योजना परियोजना गर्न पर्याप्त मात्रामा पैसा छैन, ऋण लिन लाग्यो भने ऋण किन लियो, बालेनले डुबाउन लाग्यो, देश बेच्न लाग्यो अनि ऋण लियो भन्ने अफवाह फैलाइन्छ र त्यो दोष लगाइन्छ। त्यो कारणले गर्दा बरु बन्द भएका कल कारखाना उद्योगहरू खोलेर नेपाली जनतालाई रोजगार दिन भनेर बालेन सरकार लागिपरी गरेको छ।
हो,
हामीलाई त्यही भएर त पूर्ण विश्वास छ बालेनले देश बिगार्दैन, बिगारेको देशलाई बनाउँछ भनेर। र हेर्नुहोस्, अब अहिले म त के भन्छु भने अब हरितालिका तिज, महिलाहरूको महान चाड हरितालिका तिज आइरहेछ। हाम्रै नेपालमा उत्पादन भएको हेटौँडा कपडा उद्योगमा के अरे उत्पादन भएको साडी लाइन्छ, छम छम तिजमा नाचिन्छ। अब हामी विदेशी साडी, हङकङको साडी लाइँदैन र पारीको साडी लाइँदैन, आफ्नै देशमा बनाएको, आफ्नै देशमा उत्पादन भएको साडी लाइन्छ, छम छम नाचिन्छ।
त्यो इच्छा बालेनले पुरा गर्नेछ।
लाज ढाक्नु हो, तर हामी नि होडबाजी र एकदम नै हामीलाई स्टाइलिस हुनु पर्यो।
हो,
देशको लुगा लाए पनि हामी स्टाइलिस हुन्छ, यो सफा हुनु पर्यो। यहाँ चाहिँ कालो पोतर्ने अनि मुखमा क्रिम पाउडर लाएर कहिले राम्री हुँदैन।
आत्मनिर्भर हुनुपर्छ।
एकदम आफ्नो देशको आफै आत्मनिर्भर हुन। विदेशीहरूले किन भिसा दिन्छ थाहा छ तपाईँलाई? हामीले नेपालीले गएर 40 लाख खर्च गरेर जान्छौँ, त्यो 40 लाख त उहाँहरूको कमाइ भयो नि त। किनभने उहाँ त्यहाँ शान्ति छ, पढाइ एजुकेसनदेखि सबै राम्रो छ भने भोलि हामी देश त्यस्तै बनाउन।
भोलि विदेशीहरू भिसा लाएर हाम्रो देशमा पढ्न आउनु पर्यो। हेर्नुहोस्, हामीलाई हाम्रो एजुकेसनहरू नि डक्टर पढ्न भनेर बङ्गलादेशबाट, पाकिस्तानबाट, इन्डियाबाट हाम्रो नेपालमा पढ्न आउँछन्। हाम्रो एजुकेसन राम्रो छ, यसलाई सुधार गर्दै जाने हो भने हामी धेरै छ क्या हामीले गर्ने। र हाम्रो पार्टी पौवादेखि लिएर हाम्रो धरोहर, हाम्रो जुन के अरे पशुपतिनाथदेखि लिएर हरेक कुरा छ नि सम्पदा, विश्व सम्पदामा, यो कुराहरूलाई मात्र अलिकति मोडिफाई गर्ने हो भने नि हाम्रो देश सुधार लाइन बन्छ।
तर अहिले एआईको युगमा पुराना मेसिनहरू, त्यो बिग्रिएका मेसिनहरू प्रयोग गर्नु उचित होइन पनि भन्छन् नि विरोधीहरूले।
हेर्नुहोस्, अब एकैचोटि नयाँ मेसिन किन्ने सामर्थ्य पनि छैन नि त बालेन सरकार, किनभने ढुकुटी रित्याएर यी 36 वर्ष लुटेर आफ्नो मात्र भुँडी भरे देशलाई कहिले उन्नति प्रगतितिर लाएन र रितिसकेको ठाउँमा सुचारू गर्दै जाउँ, त्यसबाट कमाएको पैसाले बालेनजीले, म त के भन्छु भने बालेनजीले एउटा पाइन्ट लाउँदा त्यत्रो भाइरल भयो, त्यो उद्योगै कहाँ पुग्यो कहाँ, एउटा चिज खाँदा डिडिसीले कहाँसम्म अहिले उ गर्दैछ भनेपछि यस्तै।
आम्दानी बढाइसक्यो।
अब म चाहिँ के भन्छु भने बालेनजीलाई त होइन, सबिना काफ्लेजीलाई अब हेटौँडा कारखानामा बनेको एउटा धोती लाएर तिजमा सबिनाजी तपाईँ नाचिदिनुहोस्, सबिना काफ्लेजी प्रधानमन्त्रीकी वाइफ, तपाईँले नाचिदिनुहोस्।
हो,
हरेक नेपालीले यो प्रोडक्ट लाएनछन् भने कान काटिदिनुहोस्, किनभने ठुलो मान्छेले जे गर्यो देखासेखी गर्ने हाम्रो प्रचलन छ। जसरी पश्चिमी शैलीको हामी नक्कल गर्छौँ नि, त्यस्तै आफ्नै देशको नक्कल गरौँ न, आफ्नै देशमा आत्मनिर्भर बनाउँ न, जे गर्नुपर्छ आफ्नै देशको गरौँ न भन्ने हाम्रो चाहना बढाउँदै लानुपर्छ। नेपाली जनताहरू अहिले त धेरै नै सक्षम भइसकेका छन् र बुझकी पनि भइसकेका छन्, राम्रै गर्छ।
यो सरकारले जे गर्छ राम्रोको लागि गर्छ।
मैले भन्छु बारम्बार, म के भन्छु भने म न रासोपाको हो, न म बालेनको हो, न म केपी शर्माको हो, न म शेरबहादुर देउवा, न प्रचण्ड, म कसैको मान्छे होइन, म देशको मान्छे हो।
हो।
मैले कसैको सदस्यता ल्याएको छैन, म पूर्ण रूपमा स्वतन्त्र भएर बोल्छु। के भने देश विकास गर्ने जोसुकै आओस्, मेरो विचार जोसुकै देश विकास गर्नु पर्यो। अनि त हामीलाई पक्का विश्वास भयो कि बालेनले देश बिगार्दैनन्, बनाउन बिस्तारै बनाउलान् तर देश बिगार्दैनन् भनेर नै बालेन सरकारको यत्रो हामीले प्रशंसा गरिरहेको। किनभने बालेन सरकारहरूलाई उचालेर हामीले केही उपलब्ध र हामीले केही लुट्नु छैन, देश बनाउनु छ, देश बनाउन आएको युवालाई साथ दिनुपर्छ भन्ने मात्रै मान्यता राखेको।
अब अहिले करदाता प्रोत्साहन उपहार कार्यक्रम राखेको छ अर्थमन्त्री स्वर्णिम वाग्लेको स्वामित्वमा।
हजुर हजुर, म त ठिक लाग्यो।
यो कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
भोलि हामीलाई कस्तो भने के जे किन्दा पनि हामी ट्याक्सको बिल नलिने चलन छ, हेर्नुहोस् है, हामी जे बनाए पनि म सहकारी चलाएको छु, ए दिनुहोस् न भन्छु, पैसा तिर्छु, खुरुखुरु ल्याउँछु।
बिल नलिने।
त्यसले गर्दा जुन व्यापारी छ यहाँ, व्यापारी र उपभोक्ताको त्यो समन्वयले गर्दा राज्य ठगिरहेछ। त्योबाट त न उसले पाएको छ न उसले पाएको छ, हेर्नु बिचमा बस्ने त्यत्तिकै पैसा उ भएको छ। यसले गर्दा देश विकासको लागि यो लिएर आएपछि हामी चाहिँ ट्याक्स तिर्नलाई उत्साहित हुन्छौँ। 250 रुपियाँको कुनै सामान किने पनि ओहो ट्याक्स यति पैसा हुँदो रहेछ भन्ने हामीले बिल लिने बानी बसाल्छौँ र देशको राजस्व उठ्छ।
तपाईँ सहभागी हुनुभएको छ त्यो कार्यक्रममा?
अवश्य पनि, अवश्य पनि म पनि पर्न सक्छु है।
आज नतिजा आउँदैछ फेरि 15 दिनको 1 गते हो आज।
म 10 लाखको बम्पर उपहार बिनु कोइरालाले भनेर थपडी मारेर म पनि सामाजिक सञ्जालमा आउन पनि मेरो फेस पनि आउन बेर लाग्दैन।
10 लाखको बम्पर उपहार।
तर मलाई नआओस्, म किन भन्छु नि, मलाई नआओस्, म भन्दा गरिब, म भन्दा निम्न स्तरको बरु 100 रुपियाँ पाउनेले पाओस्, मलाई अहिले त्यो आवश्यक छैन। मेरा नेपाली दाजुभाइ दिदीबहिनी छान्ने हो, तर म हेर्नुहोस् मैले भन्दा पनि अरू परुन् भन्ने मेरो मान्यता छ।
होइन, त्यो त अब कम्प्युटरले छान्ने हो होइन, कुपन कोड त आउने हो नि।
मेरो गरिब नेपाली दाजुभाइ दिदीबहिनी कति दुःख पाउनु भएको छ, मलाई दुई छाक खानलाई त दुःख छैन नि, म भन्दा कति दुःख पाएका मेरा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई परोस् भन्ने म कामना गर्छु।
यो अर्थतन्त्र उकास्ने स्वर्णिम वाग्लेको नयाँ खेल।
यो नयाँ खेल भन्दा पनि नयाँ रणनीति हो यो। यो रणनीतिमा हामीले साथ दिनुपर्छ, किनभने अर्थतन्त्र बलियो भयो भने मात्रै देश बलियो हुन्छ। यसको उदाहरण हामीले विदेशबाट पनि देख्न सकिन्छ। हामी 5 रुपियाँ कमायौँ भने पनि विदेशमा नि 40% हामीले ट्याक्स तिर्नुपर्छ, किनभने विदेश बसेर आइसकेको मान्छे, यो ज्ञान चाहिँ मलाई एकदम नै छ।
अब उपसभामुख रूपी ठाकुरले पत्रकार किशोर श्रेष्ठ पक्राउ पर्नुभन्दा पहिला के भनेको रहेछन् गृहमन्त्रीलाई भने म सुसाइड गरिदिन्छु भन्ने कुरा गर्नुभएको रहेछ क्या।
हजुर हजुर, हेर्नुहोस्, कुनै पनि पत्रकारको काम के हो भने सत्य तथ्यलाई साथ दिने हो।
यो कुरालाई अलिक प्रस्ट्याइदिनुहोस्, के भन्न खोज्नु भएको?
तपाईँ आफ्नो छोरी चेली आमा श्रीमतीको नाङ्गो तस्बिर सामाजिक सञ्जाल हाल्न सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। तर अर्काको चरित्र हत्या गरेर एउटा महिलालाई मर्नसम्म जसले महिलाको इज्जत गर्न सक्दैन त्यो मान्छे मान्छे नै होइन भन्छु म त। त्यही महिलाबाट जन्मेर, त्यही महिलाको लाम्टो चुसेर, त्यही महिलासँग बिहा गरेर, त्यही महिलाबाट छोरी पाएर, त्यही महिलाको बाउ बनेर आउने मान्छेले अरूको इज्जत गर्न नसक्ने अनि आफूलाई पर्यो भने चाहिँ अनि जे मन लाग्यो त्यही गरिदिने। र एउटा हेर्नुहोस्, जुन जब किशोर श्रेष्ठ जेल पर्नुभयो, यो किसिङ काण्डले जस्तो लाग्छ मलाई। र रुबी ठाकुर एउटा पात्र मात्रै नभई उनी उपसभामुख पनि हुन्, उनले भनेका कुरा हो।
हो
किनभने चरित्र हत्या गरेपछि नि यहाँ हेर्नुहोस्, काठमाडौँ उपत्यकामा भन्दा पनि तराई क्षेत्रमा अझ गाह्रो पर्छ। हामी चाहिँ इजिली दिन्छौँ, तराई क्षेत्रमा त्यो इजी पनि हुँदैन। त्यो कारणले गर्दा कुनै पनि महिलाको चरित्र हत्या गर्नुभन्दा पहिले 10 चोटि सोच्नुपर्छ। मेरो घरमा नि छोरी छिन्, उनी पनि मेरो छोरी सरह हुन् भन्ने कुरा बुझ्नुपर्छ र सत्य तथ्यलाई साथ दिने हो, अन्दाजको भरा गोली ठोक्ने होइन।
हो।
र किशोर श्रेष्ठजीलाई जुन समीक्षा कार्की हो क्यारे अस्ति मर्नु भएको, आत्महत्या गर्नु, श्रीषा कार्की म त्यो बेलामा प्रकरणमा उनलाई समाएर जेल हाल्नुपर्ने ठाउँमा त्यो बेलामा पावर र पदले संरक्षण गरेर राखेको थियो।
शिरीषा
आज आएर बालेन सरकारले सत्यलाई साथ दिएको छ। प्रमाणित भयो भने जेल हाल्नुपर्छ। कसैको पनि चरित्र हत्या गराउनु, मर्ने भन्दा नि मार्न बाध्य गराउने मान्छे ज्यान मारा हुन्छन् मेरो विचारमा।
आज किशोर श्रेष्ठलाई अदालतमा उपस्थित गराइँदैछ प्रमाणसहित। के हुन्छ अब निर्णय?
हेर्नुहोस्, यदि प्रमाणित भयो भने जन्मकैद हालिदिनुपर्छ। र पत्रकारको एउटा अध्यक्ष पनि हुनुहुन्छ, एउटा के महिला इन्दिरा अध्यक्ष कि इन्दिरा के हुनुहुन्छ होइन, उहाँले भन्नुभएको छ दुईजना पत्रकार, योभन्दा पहिला दुईजना पत्रकारको पनि यस्तै घटना आएको थियो।
हो, पत्रकार महासङ्घको अध्यक्ष के?
त्यो बेला उहाँहरूले कहिले पनि, अब उहाँले भन्नुहुन्छ पहिला पत्रकार उसमा महासङ्घमा गएर उजुर दिनुपर्छ अरे, त्यसपछि मात्रै सिआइबीलाई। ए सर्वे सर्वा पत्रकार महासङ्घ हुन्छ भने सिआइबीको के काम त? त्यही महासङ्घलाई सबै सोधे भइगयो नि।
पत्रकारहरू त सङ्गठन हुन्छ नि त, त्यो त पत्रकार महासङ्घले हेर्नुपर्छ।
होइन, सङ्गठन हुन्छ, सङ्गठनमा गएर म तपाईँलाई समाउ, तपाईँको किशोर श्रेष्ठजीलाई समाउ, फलानु के अरे पत्रकारलाई सिरोहीलाई समाउ भनेर महासङ्घमा गएर पुछ्ने होइन। जसले गल्ती गरेको छ सिआइबीको काम हो, पक्रिन पाउँछ, अधिकारको कुरा छ। ए उहाँहरूले चाहिँ जे मन लाग्यो त्यही लेख्ने हो त पत्रकारले, त्यसमा पनि निगरानी गर्नु पर्यो नि त पत्रकार महासङ्घले। उहाँहरू त्यो बेला चाहिँ के मुखदर्शन बनेर गर्नुभयो र एउटा महिलाले ज्यान गुमाउँदा के हेरेर बस्नु भएको थियो त?
बालेनले पत्रकारको कलममाथि बन्देज लायो भन्छन्, फेरि हस्तक्षेप गर्यो।
कलममाथि बन्देज पक्कै पनि लगाएका होइनन्। सत्य तथ्य तपाईँहरू भने चौथो अङ्ग हो पत्रकारहरू भने, तर यहाँ त पार्टीगत र पैसागत र पावरगत जाने होइन, जे हो यथार्थलाई साथ दिने हो।
हो,
कसैको पनि चरित्र हत्या गर्न पाइँदैन। फोटो पोस्ट गर्दैमा उहाँहरूको फोटो पोस्ट गरेर एआईबाट नङ्ग्याएर फोटो पोस्ट गरिदियो भने के गर्नुहुन्छ? उहाँहरूले मुद्दा हाल्नुहुन्न? पक्कै पनि हाल्नुहुन्छ नि। आफ्नो चाहिँ इज्जत प्यारो अनि अर्काको इज्जत प्यारो हुँदैन, त्यो कुरा बुझ्नुपर्छ। प्रमाणित भयो भने जन्म कैद हाल्नुपर्छ पक्कै पनि।
जेल हाल्नुपर्छ किशोर श्रेष्ठ,
किशोर श्रेष्ठ होइन, एबिसी जोसुकै होस्, तपाईँले पनि कसैको चरित्र हत्या गर्नु भने तपाईँलाई पनि जेल हाल्नुपर्छ। किनभने चरित्र हत्या कसैको पनि गर्न पाइँदैन र कसैलाई मर्न बाध्य छुट छैन।
गर्ने छुट पनि छैन।
मर्न बाध्य कलम चलाउने भन्दैमा कलम चलाएको आधारमा कसैलाई मर्न बाध्य गराइन्छ भने त्यो कलमलाई भाँचिन्छ।
बालेनले हस्तक्षेप गरेका छैन।
हस्तक्षेप गर्न नि पाइएन। प्रधानमन्त्रीको दायित्व हो कुनै पनि कुरालाई हस्तक्षेप गर्न पाइँदैन र कुनैलाई यो मेरो पार्टीको, यो मेरो नातावाद कृपावाद जाने हो भने केपी शर्मा ओली, शेरबहादुर देउबा भन्दा बालेन शाह के फरक भयो त?
हजुर,
कृपावाद, नातावाद र पुँजीवादमा जाने होइन बालेन शाह। सत्यमा हिँड्न डगमगाउँदैनन् र हामी डगमगाउन दिँदैनौँ। 3 करोड जनताले बालेनलाई नि काम गर्नलाई हौसला दिन्छौँ, हामी डगमगाउन दिँदैनौँ।
अब अहिले खगेन्द्र सुनारले प्रहरी प्रमुखलाई थर्काएको भिडियो अथवा बिना प्रमाण आरोप लगाएको भिडियो सामाजिक सञ्जालमा व्याप्त भाइरल भइरहेको छ क्या।
हजुर, म
सुदन गुरुङले ध्यानाकर्षण भएको पनि जानकारी गराएका छन्।
हेर्नुहोस्, पक्कै पनि हावा नलाई त पात पक्कै पनि हल्लिएन होला, पक्कै पनि त्यत्तिकै नै उसले खगेन्द्र सुनालजीले दोष लाउनु भएको छैन। यो सत्य तथ्य के हो त? यो त पक्कै पनि ऊ भइरहेछ, अहिले छानबिन भइरहेछ, पक्कै पनि यसको सत्य तथ्य आउँछ।
छानबिनहरू त्यो
आज भर्खर मैले सामाजिक सञ्जाल हेर्ने क्रममा एउटा अडियो देखेँ, एकजना पत्रकारको र दानबहादुर कार्कीजी भन्नुभएको छ, को हो त्यो थाहा छैन मलाई, उहाँहरूको संवाद सुन्दा नि त्यसरी एउटा वर्दीलाई भने कसैलाई पनि वर्दीको तुजुक देखाउनु हुँदैन।
हजुर
नेपाली जनता सर्वे सर्वा हो, त्यो कुरा कसैले नबुझौँ, बुझौँ।
हो,
र अर्को कुरा हेर्नुहोस्, सांसद भएर आफ्नो नैतिकता के हो त्यो बिर्सिनु भएन। म सांसद हो, मैले जे गरेँ नि हुन्छ। अहिले हामी रासोपाको सरकार, 2/3 सरकार, हामीले जे बोले नि हुन्छ भन्ने घमण्ड र दम्ब नदेखाउनुहोस्। खगेन्द्रजी, मुखलाई सुधार्नुहोस्। तपाईँ सभा के अरे सभा ऊ हुनुहुन्छ, अहिले सांसद हुनुहुन्छ, तपाईँ माइती गर्भ मण्डलामा बसेर अहिले कुनै पनि न्याय माग्न आएको व्यक्ति होइन।
सांसद
तपाईँलाई नेपाली जनताले विश्वास गरेर सांसद बनाएको, नेपाली जनताको जनगुनासो सुन्नलाई र देश विकास गर्नलाई भनेर। तर आएर तपाईँको बोलीमा त्यो क्षुद्रता, चाहिँ अलिकति कन्ट्रोल गर्नुहोस्। अरूलाई तपाईँ भन्नुभयो भने मात्र तपाईँलाई हजुर भनिन्छ, तपाईँले अरूलाई तँ भन्नुहुन्छ भने तपाईँलाई पनि हजुर कसैले भन्दैन, तँ नै भन्छन्। त्यसैले नि मुखलाई चाहिँ अलिकति सम्हाल्नुहोस्, यो तपाईँलाई सुझाव। र रवि लामिछानेजी सभापतिलाई म के भन्न चाहन्छु, प्रशिक्षण तपाईँहरूको सांसदहरूलाई पुगेको छैन। रविजी जे मलाई त्यही बोलिदिनु भएको छ।
अनि युवा संसदलाई त कहिल्यै पुग्दैन प्रशिक्षण त।
प्रशिक्षण दिनुपर्छ के, किनभने भर्खर राजनीतिमा छिर्नु भएको छ, भर्खर आउनु भएको छ, अनि उहाँहरूले के बोल्ने के नबोल्ने नै थाहा छैन। यसले गर्दा पार्टीलाई असर पर्छ। यो कारणले गर्दा रवि लामिछानेजी तपाईँले 7 दिनको चाहिँ प्रशिक्षण कार्यक्रम राखिदिनुहोस् यहाँ अझ, किनभने पुगेकै छैन उहाँहरूलाई प्रशिक्षण।
अझ पुनः
मैले देख्दा चाहिँ म पनि एउटा तपाईँहरूलाई समर्थन गर्ने व्यक्तिको नाताले म रासोपा नभए पनि तपाईँहरूलाई माया प्रेम गर्छु, किनभने देश युवाले चलाउनु पर्छ भन्ने मान्यता राख्ने व्यक्ति हो म।
फेरि हामी पढे लेखेका सांसद हौँ, आउनुहोस् कुन कुरामा लड्नुहुन्छ हामीसँग भनेर सांसदहरू भन्ने गर्छन् नि संसदबाटै।
हो, यस्तै कुराले दम्ब देखाउने होइन, दम्ब र घमण्डले गर्दा केपी शर्मा ओली हेलिकप्टरमा भाग्न बाध्य भएका हुन् नि त। यस्तै दम्ब र घमण्ड देखाउँदै जाने हो भने नि तपाईँहरूलाई जनताले लहर्छन्, यो नबिर्सिनुहोस्। अहिले हरेक ठाउँबाट I love you I love you भनेर वर्षा आएको छ भने तपाईँहरूको खुट्टा तान्ने पनि निस्किसकेका छन्। त्यो कारणले गर्दा सम्हालिनुहोस्। अर्थ न वर्थ गोविन्द गाई भन्ने कुरा काम नगर्नुहोस्, काम गर्दा नि होस पुर्याएर बोल्नुहोस्। तपाईँहरू सांसद हुनुहुन्छ अहिले, तपाईँहरू आम हामी नागरिक होइन। यो कुरालाई तपाईँहरूले गर्नुपर्छ, दिमागमा सेट गर्नुपर्छ।
अब अन्तिममा अहिले गृहमन्त्री सुदन गुरुङले खगेन्द्र सुनारमाथि एक्सन चाल्छन् कि चाल्दैन?
हेर्नुहोस्, गलत गरेको छ भने पक्कै पनि चाल्नै पर्छ। एउटा सम्मानित पदमा जिम्मेवार बसेर आएका मान्छेले हरेक कुरा इन्सपेक्टरदेखि लडेर त्यतिकै आइजिपी त पक्कै पनि बनेका छैनन्, हरेक कुरा बुझेर जानेर त्यहाँसम्म आएका छन्। त्यो कारणले गर्दा सत्य तथ्य रहेछ भने त उनलाई पनि छानबिन गर्नुपर्छ, राष्ट्रपतिलाई त छोड्नु हुँदैन छानबिन गर्न भनेपछि उनलाई त छानबिन नगर्ने कुरा छैन। तर गलत हो कि होइन छानबिनको प्रक्रिया हुँदैछ। यदि गलत पाइयो भने दानबहादुर कार्की पक्कै पनि दोषी भयो भने कारबाही हुनैपर्छ, हाम्रो पनि माग छ।
हो,
र होइन रहेछ भने खगेन्द्र सुनुवारलाई चाहिँ अलिकति गृह मन्त्रालय गृह प्रशासनबाट चाहिँ एक्सन लिन जरुरी छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद।
हस्, जय होस्।